नमस्कार,
नमस्कार, यो समाचारमा तपाईलाई स्वागत छ। म कृष्ण।
म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य खबर। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल, स्वास्थ्य अवस्था स्थिर, प्रत्यारोपण उपचार कक्षमा सारियो।
वामदेव गौतम छिट्टै राष्ट्रिय सभा सदस्य मनोनित हुने नेकपा प्रवक्ता श्रेष्ठको दावी। पार्टीको निर्देशन खेर नजाने उपनेता नेम्वाङको भनाई।
महाधिवेशन नजिकिँदै गर्दा काङ्ग्रेसमा आन्तरिक विवाद रोकिएन। देउबाले धमाधम पदाधिकारी तोक्न थालेपछि पौडेल पक्ष आक्रोशित।
भारतले निर्यात नियन्त्रण गरेसँगै विश्वभर औषधि अभाव हुने त्रास। विश्व ब्याङ्कले कोरोना प्रभावित देशलाई $12 बिलियन दिने।
र सिङ्गापुरले हङकङलाई हराएसँगै नेपाल एसिया कप छनौटबाट बाहिरियो। अन्तिम खेलमा नेपाल सिङ्गापुरसँग खेल्ने।
अब यो समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको आज बुधबार काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिँदैछ। 13 वर्षअघि पहिलो पटक मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लागि हो। त्यसका लागि ओली सोमबारदेखि नै अस्पताल भर्ना भएका छन्। उपचारमा संलग्न डाक्टरहरूका अनुसार प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल भएको छ। सोही अनुसार प्रधानमन्त्री ओलीको आज मृगौला प्रत्यारोपण गरिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको आज मृगौला प्रत्यारोपण गरिएको छ। गएको सोमबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली अस्पताल भर्ना भएका थिए। ओलीको मृगौला प्रत्यारोपणको लागि बिहान 10:30 बजेबाट प्राध्यापक डाक्टर प्रेमराज गेवाली नेतृत्वको चिकित्सकहरूको टोली खटिएको थियो। अहिले प्रधानमन्त्रीको सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्था रहेको र प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरिसकेको अस्पतालले जनाएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले अब प्रधानमन्त्रीलाई प्रत्यारोपण उपचार कक्षमा राखेर उपचारलाई निरन्तरता दिइने बताए।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल भएपछि अस्पताल परिसरमा उपस्थित शुभेच्छुकले खुसियाली मनाएका थिए।
हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईहरुका सामु उपस्थित भएका छौँ।
प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले स्वदेशमै उपचार गर्ने प्रधानमन्त्री ओलीको निर्णयले नेपाली मेडिकल क्षेत्रप्रतिको विश्वास थप मजबुत भएको प्रतिक्रिया दिए।
दुई तीनवटा सन्देश दिनेछ। पहिलो, नेपालमै हामी यस किसिमका जटिल भनेका सर्जरीहरू अथवा अपरेसनहरू गर्न सक्ने त्यो तहको हामीसित दक्ष म्यान पावर, त्यो तहको हामीसित अत्यन्त अत्याधुनिक इक्विपमेन्ट र त्यो तहको विश्वास, प्रधानमन्त्री स्वयंले विश्वास गरिसकेपछि अरूले पनि त्यस किसिमको काम गर्न सक्ने ठाउँमा हामी पुगेछौँ भन्ने एउटा राष्ट्रिय रूपमै मलाई लाग्छ यसले एउटा नयाँ सन्देश दिएको छ।
प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने उनकै भान्जी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। 12 वर्ष अघि भारतको एपोलो अस्पतालमा ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। क्यामेरामा सञ्जय घिमिरे र डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले उपाध्यक्ष वामदेव गौतम छिट्टै राष्ट्रिय सभा सदस्य मनोनित हुने बताउनु भएको छ। संघीय संसद भवन बाहिर आज सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्योपचारबाट फर्केपछि मनोनयनका लागि सिफारिस हुने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले पार्टीको निर्णय मान्ने विश्वास व्यक्त गर्दै अनावश्यक बहस नगर्न आग्रह गर्नुभयो।
उपस्थित हुनु भएन, किनभने त्यसलाई मन्त्री परिषदले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनयन हुनुपर्छ। त्यो प्रक्रिया पुरा भइसकेको छैन। पार्टीको निर्णय पार्टीकै एउटा अध्यक्ष जसले बैठकमा बसेर त्यो निर्णय भएको छ, उहाँले निर्णय लागू गर्नुहुन्न भनेर जो प्रचार भएको छ नि, त्यसप्रति हाम्रो विश्वास छैन र अध्यक्ष कमरेडले औपचारिक रूपमा त्यस्तो कुनै टिप्पणी गर्नुभएको पनि छैन। त्यसकारणले पार्टीको निर्णय क्रियान्वयन हुने नै छ, त्यसमा अनावश्यक बहस गर्नुपर्ने आवश्यकता छैन भन्ने हामीलाई लाग्छ।
राष्ट्रिय सभामा 2 वर्ष कार्यकाल पूरा भएका 18 सदस्यहरूको स्थानमा गत माघ 9 गते निर्वाचन भएको थियो। निर्वाचित सदस्यहरूले आज शपथ लिए पनि राष्ट्रपतिबाट एकजना मनोनयन हुन बाँकी छ। नेकपाले गौतमको नाम सिफारिस गर्ने निर्णय गरे पनि प्रधानमन्त्री ओलीले असहमति जनाउँदै आउनुभएको छ। मन्त्री परिषदले नाम सिफारिस गरेपछि राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान रहेको छ।
अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले पार्टीले दिएको सुझाव अनुसार नै राष्ट्रिय सभामा सरकारले मनोनयन गर्ने बताउनु भएको छ। नेम्वाङले व्यक्तिभन्दा पार्टी ठुलो र पार्टीभन्दा देश र जनता ठुलो भएकाले पार्टीको सुझावलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले संविधानले सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने उल्लेख भए अनुसार पार्टीको सुझावलाई समेत मानेर अगाडि बढ्ने विश्वास लिएको धारणा राख्नुभयो।
सरकारले सिफारिस गरेर राष्ट्रपतिले मनोनयन गर्ने, त्यसको लागि एकातिर प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई दोहोर्याउने उहाँको विचार थियो, त्यो बाहिर पनि बोल्नुभएको छ, हामीसँग पनि भन्नुभएको थियो। त्यसमा कमरेड वामदेव गौतमलाई लगिनुपर्छ भनेर सचिवालयका साथीभाइहरूले अनुरोध गर्नुभएको कुरा हामीलाई जानकारी भयो।
उपनेता नेम्वाङले प्रधानमन्त्री ओली अस्पतालमा भएकाले पूर्ण रूपमा स्वस्थ भएपछि छलफल गरेर सरकार निष्कर्षमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। नवनियुक्त अर्थमन्त्री युवराज खतिवड़ाले कार्यभार सम्हाल्नु भएको छ। आज अपराह्न राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबार पुगेर खतिवड़ाले कार्यभार सम्हाल्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुनुअघि खतिवड़ालाई मन्त्री पदमा नियुक्त गर्न सिफारिस गर्नुभएको थियो। अर्थमन्त्री खतिवड़ा राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल सकिएपछि मंगलबार मन्त्री पदबाट उहाँले राजीनामा दिनुभएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र उपाध्यक्ष वामदेव गौतम वा अर्थमन्त्री युवराज खतिवडा मध्ये कसलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने भन्ने विषयमा नेतृत्वमा सहमति नजुड्दा यो विषय थप जटिल बन्दै गएको छ। पार्टीका दुई शीर्ष नेताबीच सहमति नजुड्दा राष्ट्रिय सभा सदस्य चयनको विषय थप पेचिलो बनेको हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वबीच आन्तरिक सहमति नजुट्दा राष्ट्रिय सभा सदस्यमा कसलाई पठाउने भन्ने विषय थप पेचिलो बन्दै गएको छ। एकातिर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले सदस्यमा अर्थमन्त्री युवराज खतिवड़ाकै नाम चयन गर्नुपर्ने अडान राख्दै आएका छन् भने बाँकी सचिवालय सदस्यहरूले वामदेव गौतमकै नाम सिफारिस हुने बताएका छन्। तर नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ भने सचिवालयले निर्णय गरिसकेको हुँदा उपाध्यक्ष वामदेव गौतम नै राष्ट्रिय सभा सदस्यका लागि मनोनित हुने दावी गर्छन्।
पार्टीको निर्णय पार्टीकै एउटा अध्यक्ष जसले बैठकमा बसेर त्यो निर्णय भएको छ, उहाँले निर्णय लागू गर्नुहुन्न भनेर जो प्रचार भएको छ नि, त्यसप्रति हाम्रो विश्वास छैन र अध्यक्ष कमरेडले औपचारिक रूपमा त्यस्तो कुनै टिप्पणी गर्नुभएको पनि छैन। त्यसकारणले पार्टीको निर्णय क्रियान्वयन हुने नै छ, त्यसमा अनावश्यक बहस गर्नुपर्ने आवश्यकता छैन भन्ने हामीलाई लागेको छ।
मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेकाले राष्ट्रिय सभामा कसलाई मनोनित गर्ने भन्ने विषय अन्यलमै देखिन्छ। उपाध्यक्ष गौतमका पक्षमा बहुमत सदस्य देखिएको हुँदा उनकै नाम सिफारिस हुने सम्भावना प्रबल रहेको कतिपयको बुझाइ छ। तर विज्ञहरू भने विभिन्न बहानामा पार्टीको कोही व्यक्तिलाई जिम्मेवारी दिन संविधान संशोधनको तर्क ल्याउनु हास्यास्पद र लाजमर्दो भएको बताउँछन्। जनताबाट पराजित भएका व्यक्तिलाई अर्को बाटोबाट सदन पठाउने प्रक्रिया नै गलत भएको कतिपयको बुझाइ छ।
जनताबाट पराजित अथवा जनताले नपत्याइदिएका व्यक्तिलाई कम्तीमा 5 वर्षसम्म ल्याउनु हुँदैन। त्यो नल्याउँदा ठिकै हुन्थ्यो, तर पनि अब पार्टी व्यवस्थापनको लागि ल्याउनै सकिँदैन भन्ने कुरो त छैन। नारायण काजी श्रेष्ठलाई त योभन्दा पहिले ल्याइसकिएको छ, त्यसैले यो अनौठो हुन्छ भन्ने छैन।
नेकपाले उपाध्यक्ष वामदेव गौतमको नाम सिफारिस गर्ने निर्णय गरे पनि प्रधानमन्त्री ओलीले असहमति जनाउँदै आएका छन्। राष्ट्रिय सभामा 2 वर्ष कार्यकाल सकिएसँगै राष्ट्रपतिबाट मनोनित हुने एकजना राष्ट्रिय सभा सदस्य मनोनयन हुन बाँकी छ। मन्त्री परिषदले नाम सिफारिस गरेपछि राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान रहेको छ। तर नेतृत्वमा सहमति नजुट्दा वामदेवको संसद प्रवेश जटिल बनेको हो। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
4 वर्षे कार्यकालको अन्तिम समयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टीका साङ्गठनिक संरचना गठन र विस्तारमा लागेका छन्। यता सभापति देउवाले एकलौटी ढङ्गबाट 20वटा विभाग र केही केन्द्रीय सदस्य मनोनित गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने असन्तुष्ट बनेको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विधान विपरीत अगाडि बढेको आरोप लगाइरहेका बेला सभापति शेरबहादुर देउवाले पार्टीभित्र आफू निकट व्यक्तिलाई जिम्मेवारी दिइरहेका छन्। सोमबार देउवाले केन्द्रीय कार्य समिति सदस्यमा 2 जना मनोनित गरे। यसरी सभापति देउवाले एकलौटी ढंगले 20वटा विभाग र केही केन्द्रीय सदस्य मनोनित गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष असन्तुष्ट छ। तर सभापति देउवा भने 4 वर्षदेखि सहमतिको लागि गरेको प्रयास असफल भएको बताउँदै पार्टीमा आफू खुसी काम नगरेको भन्दै देउवाले बचाउ गरेका छन्।
मैले उहाँलाई भनेको हो, सल्लाह गरौँ भन्दा भन्दै यति वर्ष बित्यो, आज मिल्ने पर्सि मिल्ने भन्दा भन्दा गर्ने के उहाँलाई थाहा छ। मैले आफ्नो कार्यक्रम के भने अब इमान्दारसाथ काम गरिरहेको छु।
तीव्र असन्तुष्टिबीच देउवाले पार्टीका सांगठनिक संरचनालाई विस्तार र गठन गरेपछि बुधबार असन्तुष्ट पक्षको भेलाले जिल्ला उपसभापतिहरूको प्रशिक्षण बहिष्कार गर्ने निर्णय गरेको छ। 14औं महाधिवेशन अर्को वर्ष फागुनमा गर्ने निर्णय भएर क्रियाशील सदस्यता वितरण र नवीकरणका कामहरू सुरु भइसकेका बेला देउवाले भटाभट मनोनित गरेपछि महाधिवेशन प्रभावित हुन सक्ने भन्दै पौडेल पक्ष सशंकित बनेको छ। कंग्रेस नेता प्रकाश पान सिंहले केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको कार्यक्रम भएकाले कंग्रेस जिल्ला उपसभापतिहरूको प्रशिक्षण बहिष्कार गर्ने निर्णय गरेको बताए।
केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि आज चाहिँ त्यसको चाहिँ बहिष्कार गर्ने भन्ने कुरामा चाहिँ भएको छ र त्यही अनुसार चाहिँ आजको साथीहरूको यो चाहिँ भेलाबाट अब यो एउटा चाहिँ निचोड निकालेको छ।
कांग्रेसमा 47 विभागमध्ये देउवाले 20 विभाग संयोजक तोकिसकेका छन्। कंग्रेस आन्तरिक किचलोमा फसेकाले सत्ता साझेदारी जस्तै भएको प्रतिपक्षको रूपमा समेत उभिन नसकेको र आन्तरिक विवाद मिलाउन पनि पार्टी सभापति असफल भएको विश्लेषकहरू बताउँछन्।
काङ्ग्रेस पार्टी सङ्गठित रूपमा चाहिँ जुन ढङ्गले प्रतिपक्षको र डेमोक्रेसीको रखवाला गर्नु पर्थ्यो, त्यसको चाहिँ भ्यालु र मूल्य र सिद्धान्तमाथि चाहिँ त्यसले चाहिँ म यसको चाहिँ संरक्षक हुँ भनेर भन्नु पर्थ्यो। त्यसमा चाहिँ कङ्ग्रेस पार्टीको नेताको हैसियतले, पार्टी सभापतिको हैसियतले र संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउपाले त्यो भूमिका खेल्न सक्नुभएको छैन।
कंग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले आगामी चैतमा पार्टी क्रियाशील सदस्यहरूलाई प्रशिक्षण दिने समय तोकेपछि पौडेल पक्ष असन्तुष्ट भएको हो।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। आज सुनको मूल्य तोलामै 2200 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि छापावाल सुन प्रति तोला 80,500 र तेजाबी सुनको मूल्य 80,300 रुपियाँ तोकेको छ। कोरोनाको असर विश्व अर्थतन्त्रमा पर्न थालेपछि सुनको भाव बढेर कीर्तिमानी मूल्य कायम भएको सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताउनुभयो। मूल्य आकाशिएपछि बजारमा ग्राहक चहल पहल शून्य भएको उहाँले बताउनुभयो। बैंकहरूले हाल सवारी साधन किन्न गाडी मूल्यको 50% मात्र कर्जा उपलब्ध गराउँदै आएकोमा 65% सम्म कर्जा उपलब्ध गराउने व्यवस्था गर्न व्यवसायीले माग गर्दै आएका थिए। तर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा व्यवसायीहरूको माग सम्बोधन हुन सकेन। यसले गर्दा अटो व्यवसायी आक्रोशित बनेका छन्।
नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक हुनु अघि नै व्यवसायीहरूले सवारी कर्जाको सीमा बढाउन चर्को दबाव दिँदै आए पनि केन्द्रीय बैंकले अटो कर्जामा पुनरावलोकन गरेको छैन। हाल उपलब्ध हुँदै आएको 50% गाडी कर्जालाई बढाएर 65% सम्म कर्जा उपलब्ध गराउने व्यवस्था लागू गर्न व्यवसायीहरूले लबिङ गर्दै आएका थिए। गत वर्ष कार्तिकमा अटो कर्जामा डाउन पेमेन्ट 35%बाट बढाएर 50% सम्म पुर्याएदेखि नै अटोमोबाइल व्यवसाय सुस्ताएको थियो। पछिल्लो समय मुलुकको समग्र अटोमोबाइल बजार 50%ले घटेको छ। अटो कर्जामा गरिएको कडाइले अटोमोबाइल व्यवसाय मात्र नभएर मुलुककै राजस्व र बैंकिङ क्षेत्रलाई पनि असर पुग्ने अटो व्यवसायीहरूको भनाइ छ। राष्ट्र बैंकले सवारी कर्जाको सीमा नबढाउनु भनेको अटोमोबाइल क्षेत्रलाई निरुत्साहन गर्न खोजेको आरोप व्यवसायीहरूले लगाएका छन्।
सरकारले गर्नु भनेको अटोमोबाइल इन्डस्ट्रीलाई डिमोटिभेट गर्नु भने हो, व्यापार नगर्नुहोस् भन्न खोज्नु जस्तो लाग्छ हामीलाई। किनभने गत 2 वर्षदेखि नै हजुरले हेर्नुभयो भने व्यापार घटिरहेछ। जुन पहिला 2 वर्ष पहिला सेल्स थियो क्रमश घट्दै आइरहेछ र यो वर्ष त झनै हामीले गत 2 वर्षदेखि आश गरिरहेको थियो अब राम्रो होला, अब राम्रो होला, तर दिन प्रतिदिन यो झन्झनै घटिरहेछ।
विज्ञहरूले भने गाडीको आयातलाई केही संकुचन गर्न तथा आयात घटाउन गाडी कर्जालाई प्रोत्साहन नगरेको बताउँछन्। तर यसले राजस्वलाई असर गर्ने भएकोले यसमा पुनर्विचार गर्न जरुरी रहेको उनीहरूको भनाइ छ।
गाडीको चाहिँ एक किसिमले आयातलाई केही किसिमले सङ्कुचन गर्नको लागि, आयातलाई केही घटाउ कम गर्नको लागि चाहिँ नि गाडी कर्जामा त्यति प्रोत्साहित नगरेको, अलिकति कमै गाडीको चाहिँ नि खपत होस् भनौँ न, त्यसमा निरुत्साह गर्न कोसिस गरिएको, त्यसले आयातको सन्तुलन गर्छ। तर त्यसले के समस्या सिर्जना देखेको छ भने यतातिर सरकारको राजस्वमा चाहिँ त्यसले प्रत्यक्ष असर पारिरहेको छ। सायद अब नयाँ अर्को आउने गभर्नरको पालिमा चाहिँ यसमा केही विचार हुन्छ होला, किनभने नेपाल सरकारको त्यसले चाहिँ रेभेन्यूमै असर पारिरहेको अवस्था छ।
राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 7 महिनामा करिब 2.5 अर्बको हाराहारीमा गाडीको कर्जा प्रवाह भएको छ। यो अघिल्लो वर्षको भन्दा करिब 50%ले कम हो। शोधान्तरको अवस्था, मूल्यवृद्धिको अवस्था र अन्य अर्थतन्त्रका परिसूचकहरू हेरेर ऋण मूल्य र अनुपात तर्जुमा गरिने भएकोले कर्जा घटाएको राष्ट्र बैंकको धारणा छ।
जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल, स्वास्थ्य अवस्था स्थिर, प्रत्यारोपण उपचार कक्षमा सारियो।
वामदेव गौतम छिट्टै राष्ट्रिय सभा सदस्य मनोनित हुने नेकपा प्रवक्ता श्रेष्ठको दावी। पार्टीको निर्देशन खेर नजाने उपनेता नेम्वाङको भनाई।
महाधिवेशन नजिकिँदै गर्दा काङ्ग्रेसमा आन्तरिक विवाद रोकिएन। देउबाले धमाधम पदाधिकारी तोक्न थालेपछि पौडेल पक्ष आक्रोशित।
भारतले निर्यात नियन्त्रण गरेसँगै विश्वभर औषधि अभाव हुने त्रास। विश्व बैंकले कोरोना प्रभावित देशलाई $12 बिलियन दिने।
र सिंगापुरले हङकङलाई हराएसँगै नेपाल एसिया कप छनौटबाट बाहिरियो। अन्तिम खेलमा नेपाल सिंगापुरसँग खेल्ने।
योहो समाचार अहिलेलाई सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यो हो समाचारको साथमा।
BNB hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वार्को, ललितपुर।